नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई मेरो आफ्नै युट्युब च्यानल हुमा बि कमा। आज मेरो साथमा हुनुहुन्छ प्यारी दिदी धनमाया अनि मेरो दिदीको छोरा भतिज निशान्त बि क। तपाईँहरू पनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ। र आजसम्म मेरो युट्युब च्यानललाई धेरै माया गरिदिनु भएको छ। यो भिडियो पछि पनि हेरेर सब्सक्राइब गरिदिनु होला, हाम्रो प्रस्तुति कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै आज चाहिँ धनमाया दिदी धेरै पछि गाउँबाट आउनु भएको छ। धनमाया दिदी हामीसँग भएपछि धनमाया दिदीको एकल गीत नसुनी मन मान्दैन, तपाईँहरूलाई पनि धेरै मन लाग्छ। त्यसैले अहिले भने धनमाया दिदीलाई म एउटा एकल गीत गाउन अनुरोध गर्दछु। दिदी।
धन्यवाद बहिनी। एउटा हुमा बि क युट्युब च्यानल हेरेर बस्ने तमाम आदरणीय दर्शक श्रोताहरूलाई म एउटा लोकगीत गाउन चाहन्छु। आदरणीय दिदी बिमा कुमार बुढा दिदीले गाउनुभएको वनमा फुल्यो फुल अत्यन्तै मनपर्छ। त्यति न्याय दिएर गाउनु त सक्दिनँ होला, गाउँबाट आएको घाँटी दुखिरहेछ तैपनि।
हजुर।
हस्।
कता गयौ मेरो हजुर, दिल चोरी जाने, दिल चोरी जाने, पर्खिर मेरो हजुर बस्दैछु म भने, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। धन्यवाद।
के हो अब म त गीत सुन्या सुनि भएँ। धनमाया दिदीले निकै मिठो आवाजमा एउटा एकल गीत गाइसक्नु भएको छ। धनमाया दिदी, धेरै पछि काठमाडौँ आउनुभयो, कस्तो लाग्यो?
हजुर।
गाउँतिर धेरै नै बस्नुभयो योपालि, केही भनिदिनु न मेरो युट्युब च्यानलबाट।
म एक महिनाको अन्तरालमा आज हुमा बहिनीको युट्युब च्यानलमा पहिलोचोटि आएकी छु। बहिनीले त युट्युबमा गीत हाल्नु भएको थियो होला, मैले त हाल्न पाएको थिएन।
थोरै थोरै।
यहाँले कतिको धेरै मन पराइदिनु भएको छ, मैले हेर्थेँ। अब मेरो गाउँमा विकट गाउँमा त्यति धेरै सुविधा थिएन, हेर्न त पाएको थिएन, त्यही पनि यहाँ आएपछि मैले हेरेँ, धेरै माया गरिदिनु भएको छ। अझै धेरै माया गरिदिनु होला बहिनीलाई, धेरै माया गरिदिनु होला भन्छु म।
Thank you दिदी, धेरै धन्यवाद हजुरलाई। र अहिले भने मेरो भतिज निशान्त, उनी पनि भर्खर गाउँबाट अस्ति तिहार मनाएर काठमाडौँ आएका छन्। अहिले भने निशान्तलाई पनि दोहोरी सँगसँगै निकै मिठो एकल गीत पनि गाउन आउँछ। हामी निशान्तको एकल गीत सुन्छौँ हजुरहरूको माझमा।
त्यति निकै मिठो त म आउँदैन। हाम्रो धनमाया आन्टी हुनुहुन्छ, यता हाम्रो उमा आन्टी हुनुहुन्छ, उहाँको अगाडि म केही होइन। त्यही पनि फेरि धेरै समयपछि गाउँदाखेरि,
सबैको आफ्नो आफ्नो महत्त्व हुन्छ।
धेरै समयपछि आज पहिलोचोटि होला सायद म काठमाडौँ आइसकेपछि। कोसिस गर्छु, जस्तो हुन्छ मिलाएर सुन्नु होला है त। दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा यही एउटा भुल गरे, अब पिराती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। धन्यवाद।
ओहो, निकै मिठो आउँदैन भन्दै एकदम दमदार प्रस्तुति दियो त।
वा अझ।
अहिले भने अब के
अब तिम्रो पालो।
मलाई एकल गीत त खासै आउँदैन।
सबैको एक एक होइन, सबैको स्वाद चाख्नुपर्छ।
होइन खत्रै त।
हजुर।
अब तपाईँको तिम्रो पनि एउटा गीत जान्छ, अनि त्यसपछि हामी दोहोरी खेल्छौँ छोटो छोटो।
म चाहिँ आदरणीय दाई खेम सेन्चुरी दाईको गीत के अरे त्यो कामी दाईको छोरो हो भन्ने गीत चाहिँ मैले आफै टुक्का मिलाएर गाउँछु।
खतरा
ठिक छ, प्रतिभा
त्यही थेगोमा प्रतिभा अन्यथा नसोच्नु होला, उहाँको
प्रतिभा प्रतिभा हुनुपर्छ।
बहिनी।
लयमा म आफ्नो शब्द गाउँदैछु।
सुरु गर्नुहोस्।
आफन्तीले हाम्रो माया रुचाउँदैनन् त्यति, कारण एउटै हुनाले म तल्लो जातको केटी। हाम्रो माया पवित्र छ, छुट्दा त मन रोला। ए बिहे गरौँ तिम्रो घरमा स्वीकार्दैनन् होला साइला। ए साइला
ए साइली मसँग जान्छौ र मैले छोको खान्छु र।
मलाई नै लान्छौ र मैले छोको खान्छौ र। ए साइला मसँगै लान्छौ र मैले छोको खान्छौ र।
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छु र।
धन्यवाद यहाँहरू सबैलाई। मैले चाहिँ यो गीतमा थोरै आफ्नो शब्द राख्ने कोसिस मात्रै गरेकी हुँ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अहिले भने हामी रिले दोहोरी खेल्छौँ क्या?
हस्, खेल्छ पक्कै
खेल्छौँ क्या?
ल है, ल निशानबाट सुरु गर्ने हो कि
पनि।
निशान्तबाट सुरु हुन्छ।
नै कहाँ त्यस्तो हुन्छ आज त।
हामीले यताबाट यताबाट आए भन्छु नत्र भन्दिनँ।
पहिला पहिला सानीमाहरूबाट सुरु भएपछि बल्ल भतिजोसँग पुग्ने हो नि त। पहिला हाम्रो यता हुमा
ए के भन्नु? हे रुममै हुँदा लाग्दैन खाए झैँ, धनमाया दी लाग्यो मोटा र आए झैँ धौलागिरीमा,
होला।
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा लाग्दैन खाए झैँ
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, मान्दिन खाए झैँ भइछौ अचेल मोटाउँदै आए झैँ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
मोटा र आए झैँ धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे थाहै छैन म यस्तो भाछु के मोटाउँथे झन् धेरै दुब्ला छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, झन् यस्तो भाछु के मोटाउँथे झन् धेरै दुब्ला छु धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
अझ धौलागिरीमा
हे तिमीले त्यसै भनेर कहाँ होला फुलको बास्ना सुग्नीलाई थाहा होला धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा भनेर कहाँ होला फुलको बास्ना सुग्नीलाई थाहा होला धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे खाएर होला तिहारका रोटी, ज्यानले सुखाइदिन छन् मोटी, धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, तिहारका रोटी ज्यानले सुखै पाइन छन् मोटी, धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
ओ रिमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे किन त्यसै तिम्रो मन जल्या हो रोटी खाएको पखला धौलागिरीमा, धौलागिरीमा चल्या हो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। ए गाउँ।
हे यतिसम्म मोटाउँदा सही छौ नि, योभन्दा धेरै मोटायो भने पनि गाह्रै हुन्छ है त। यतिसम्म मोटाउँदा सही छ नि, मोटाएर नि दुब्ला कि रहेछ नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। मोटाउँदा सही छ नि, मोटाएर नि दुब्ला कि रहेछ नि धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे मोटाइ हालिन्छ गएसी घर, के छ दिदी बागलुङको खबर?
हो त।
ओ के भन्नु र।
धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। गएसी घर के छ दिदी गाउँतिर खबर? धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे ज्यान लागेन अर्गानिक खानाले दुःख पाइयो, गाउँतिर जानाले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। अर्गानिक खानाले दुःख पाइयो, गाउँतिर जानाले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे
ओहो, के भयो, आएन?
मैले खत्रै भन्न लाग्थेँ, फेरि अलि त मिलेन के, खत्रै भन्छ है।
भन भन खत्रै भन
ल।
तपाईँलाई आएको छैन भन्नु न, म
पढ आउँछ नि।
हे दिदीलाई चाहिँ जिस्काउँदै गएछौ तिमी पनि बेसरी मोटा धौलागिरीमा,
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, जिस्काउँदै गछौ तिमी पनि बेसरी मोटा छौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
धौलागिरीमा के गुन्ती रौला नत्र फेरिमा। हे घर पोतियो कमेरो बाटोले, दसैँ तिहारमा कमेरो बाटोले के ज्यान लाउनु, झन् सुक्यो आटोले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। कमेरो माटोले के ज्यान लाउनु, झन् सुक्यो आटोले धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
धौलागिरीमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे कडै जवाफ दियौ नि ढिलो, त्यही आटो त हुन्छ रे पोसिलो।
धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा,
दियौ नि ढिलो, त्यसै आटो
हुन्छ रे पसिलो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हुन्छ रे पोसिलो। हे हुन्छन् अरू दरिलो जोसिलो, यस्तो ज्यानलाई के पच्थ्यो पोसिलो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
त्यही त मलाई बिचरा आटो पचाउने जानेन।
दरिलो जोसिलो यस्तो ज्यानलाई के पच्थ्यो पोसिलो धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे बरु गाह्रै भाछ ज्यान बचाउन गाह्रो हुन्छ, अर्गानिक पचाउन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा,
हो त हामी यहाँ
पचाउन धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे तिम्रो अब मोटाउन नौचिने, म चाहिँ रोटी खाए नि फुल्ली धौलागिरीमा, सके गुन्ती रौला नत्र फेरिमा। मोटाउन नौचिने, म चाहिँ रोटी खाए नि फुल्लिने धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे केटीको ज्यान भने जात के कस्तो भनेर जनाइछौ डाइटिङ गरी, सिलिम ज्यान बनाइछौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा भनेर जनाइछौ डाइटिङ गरी, बनाइछौ धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
सिलिम ज्यान
हे अब चेते
खायो
हे चेते मैले तिमी कुरै नभन न, दुई दिन नखाए रिगायो
धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। धन्यवाद।
सक्यो है।
एउटा भन्छु नि।
ए ल भन।
भन त।
हे अझै गरम के अझै मस्ती है। हे सुनाउ कुरा तिहारको दसैँको पानी खाए नि ज्यान लाउने कसैको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा। तिहारको दसैँको पानी खाए नि ज्यान लाउने कसैको धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
हे दसैँ गाउँमा भो बाबु दामी त तिहारतिर यतै थियौँ हामी त
धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
भो दसैँ दामी त
तिहारतिर यतै थियौँ हामी त धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
धन्यवाद यहाँहरूलाई यतिसम्म हेरिदिनु भयो र धेरै धेरै धन्यवाद। प्यारी दिदी धनमाया, प्यारो भतिज निशान्त, अहिलेसम्म आफ्ना गीतहरू गाउनुभयो मसँग। हामी रिले दोहोरी खेलेर एकछिन हजुरहरूलाई रमाइलो दियौँ।
यो कति पनि केही तयारी बिना नै ठ्याक्कै हामी तपाईँहरूको मनोरञ्जनका लागि
फिल्डमा उत्रेको के?
तपाईँहरूको मनोरञ्जनका लागि यो भिडियो तयार पार्यौँ, अन्यथा नसोच्नु होला, शब्दहरू तलमाथि हुन सक्छन्।
अन्यथा सोच्नुहुन्न उहाँले।
हामीले त्यस्तो कुनै
थाहा छ, धेरै माया पाएका छौँ उहाँबाट र यस्तै मायाको अझै पनि आशा राखेको छौँ। अहिलेलाई भने यहाँहरूको माझबाट छुट्टिन्छौँ। यो भिडियो हेरेपछि कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र मेरो युट्युब च्यानलमा नयाँ पाहुना निशान्त बाबुको प्रतिभा कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै छुट्टिन्छौँ।
माया नमस्ते।
नमस्कार।
मेरो युट्युब च्यानलमा त नयाँ त हो।